कपिलवस्तुको कृष्णनगरमा झाडा पखालाका बिरामी फेरि बढ्न थाले। स्थानीय शिवराज अस्पतालमा 40 भन्दा बढी बिरामी भर्ना। सत्ता गठबन्धनमा सहमतिपछि मात्रै अर्ली इलेक्सनबारे निर्णय गर्ने प्रधानमन्त्री देउवाको भनाई। बाढी पहिरोबाट प्रभावितका लागि योजना बनाएर राहत उपलब्ध गराउने प्रतिबद्धता। प्रदेश 1 का मुख्यमन्त्री आचार्यले प्रदेशसभामा आज विश्वासको मत लिनुहुँदै एमालेमा 10औं महाधिवेशनको पूर्व सन्ध्यामा 10 बुँदे सहमति बल्झियो। कोरोना संक्रमणका कारण विश्वमा 1,80,000सम्म स्वास्थ्यकर्मीले ज्यान गुमाउनु परेको WHO को भनाई। स्वास्थ्यकर्मी नै खोपको पहुँच बाहिर। र AFC under 23 Asian कपको छनौट अघि नेपालले आज इन्डोनेसियासँग मैत्रीपूर्ण खेल खेल्दै छनौटका लागि अभ्यास खेल सरह हुने। नमस्कार, कान्तिपुर डायरीका साथमा सुनिता र म अनिल। समाचार अब विस्तारमा।
कपिलवस्तुको कृष्णनगर नगरपालिकामा फैलिएको झाडा पखाला नियन्त्रणमा आएको सरकारले दावी गरे पनि बिरामी फेरि बढ्न थालेका छन्। बहादुरगञ्ज स्थित शिवराज अस्पतालमा बिरामी ह्वात्तै बढेर 40 जना पुगेका छन्। आज बिहान 2 जना थपिएका छन्। प्रकोपले 2 बालक, 1 बालिका र एक 45 वर्षीय पुरुष गरी 4 जनाको मृत्यु भएको सरकारी तथ्याङ्क छ। यसैबीच लुम्बिनी प्रदेशको स्वास्थ्य जनसंख्या तथा परिवार कल्याण मन्त्रालयका सचिव डाक्टर विकास देवकोटालाई झाडा पखाला नियन्त्रणमा के कमजोरी भयो भनेर सोधेका छौँ।
यो प्रकोप पानीबाट सर्ने रोगको नियन्त्रणमा चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा सरसफाइको हुने रहेछ। त्यसमा पनि पिउने पानी, खानेकुराहरू, सरसफाइ, व्यक्तिहरूको आनी बानी लगायतका कुराले असर गर्दो रहेछ। यो कपिलवस्तुको कृष्णनगरको 7, 8 र 9 वडामा अझै पनि खुला दिशा पिसाब गर्ने बानी गर्ने प्रचलन र करिब 70% घरमा चाहिँ शौचालय नभएको, दिशा पिसाब यहीँ यत्रतत्र भइराख्ने हिसाबले घर दैलो कार्यक्रम गरेर क्लोरिनको ट्याब्लेट वितरण गरेर जारी छ है। 20 जनाको हाराहारीमा दैनिक बिरामीहरू आउनु भएको छ। प्रकोपको हिसाबले कम छ, तर नयाँ बिरामीहरू कम कम भए पनि आइराख्नु चाहिँ भएको छ।
तर पनि सो प्रकोप अहिलेसम्म नियन्त्रणमा नआउँदाखेरि के कस्ता सावधानीका उपायहरू अहिले अपनाउँदै आइरहेको छ?
त्यहाँ चाहिँ पानीको एउटै स्रोत छैन। जुन स्रोतमा कन्टामिनेसन अथवा पाइपमा समस्या थियो, त्यो पाइप चाहिँ फेर्ने व्यवस्था त्यो भयो। तर पानीका मुहानहरू विशेष गरी त्यहाँ ह्यान्ड कलहरू, हातले चलाउने कलहरू, चापा कलहरू, विभिन्न प्रकारका स्रोतहरू रहेको र जनचेतनाको कमी रहेको देखियो। र घर दैलो कार्यक्रम गरेर क्लोरिन ट्याब्लेट वितरण गर्दा पनि अझै पनि व्यवहारमा परिवर्तन आउन समय लागेको कारणले नयाँ बिरामीहरू आइरहेका छन्। र पछिल्लो अवस्थामा यो दसैँ पछि चाहिँ झाडा पखाला पानी जस्तो पातलो दिशा भन्दा पनि आउँ जस्ता बिरामीहरू पनि आए भन्ने सूचना छ। त्यसैले त्यहाँ सरसफाइ र खानेपानीको क्षेत्रमा अझै धेरै काम गर्नुपर्छ भनेर हाम्रो यो वाच क्लस्टर भन्छ, खानेपानी मन्त्रालयले लिड गर्छ र त्यसमा युनिसेफको पनि सहयोग छ। उहाँहरूलाई पनि हामीले परिचालन गरेका छौँ। घर दैलो अभियानलाई चाहिँ फेरि तीव्रता दिएका छौँ। जिल्ला स्थित स्वास्थ्य कार्यालय, नगरपालिका, प्रदेशको स्वास्थ्य निर्देशनालय, प्रदेशको स्वास्थ्य तथा जनसङ्ख्या परिवार कल्याण मन्त्रालय, केन्द्रको समन्वयमा हाम्रो प्रयास जारी छ।
प्रधानमन्त्री शेरबहादुर देउवाले अर्ली इलेक्सन वर्तमान सत्ता गठबन्धनको सहमतिमा मात्रै हुने बताउनु भएको छ। धनगढीमा आज सञ्चारकर्मीसँग कुरा गर्दै उहाँले भन्नुभयो, अर्ली इलेक्सनबारे अहिले भन्नुपर्ने केही छैन, यो विषयमा गठबन्धनमा छलफल र सहमति हुनुपर्छ। अर्को एक प्रसङ्गमा उहाँले अमेरिकी सहयोगको एमसीसीलाई पारित गर्ने तयारीमा सरकार रहेको बताउनुभयो। सो सम्झौताको विरोधमा झुट्टा प्रचार गरिएको भन्दै प्रधानमन्त्रीले नेपालको कानुन अनुसार अघि बढ्ने परियोजना पारित गर्नुको विकल्प नभएको बताउनुभयो। प्रधानमन्त्री देउवाले बाढी पहिरोबाट प्रभावितका लागि अल्पकालीन र दीर्घकालीन योजना बनाएर राहत उपलब्ध गराउने समेत बताउनु भएको छ। सुदूरपश्चिमको भ्रमणमा रहेका देउवाले बाढी पहिरोका कारण क्षति पुगेका भौतिक संरचनाको मर्मतको काम छिट्टै अघि बढ्ने समेत बताउनुभयो। धनगढीमा आज सञ्चारकर्मीसँग उहाँले भन्नुभयो, सुदूरपश्चिम सहित देशका धेरैजसो स्थानमा बाढी पहिरोले धेरै क्षति गराएको छ। ती ठाउँको समेत अवलोकन गरेपछि काठमाडौँ फर्किएर राहतको विषय टुङ्गो लगाइनेछ। प्रधानमन्त्री देउवाले सुदूरपश्चिम र कर्णाली प्रदेशमा बाढी प्रभावित क्षेत्रको अवलोकन आज पनि गर्दै हुनुहुन्छ।
प्रदेश 1 को प्रदेशसभा बैठक आजका लागि बोलाइएको छ। सभामुख प्रदीप कुमार भण्डारीले नवौं तथा हिउँदे अधिवेशनको तेस्रो बैठक आज दिउँसो 1 बजे बोलाउनु भएको हो। अल्पमतमा परेका मुख्यमन्त्री भीमप्रसाद आचार्यले आजको बैठकमा विश्वासको मतका लागि प्रस्ताव राख्ने सम्भावित कार्यसूची छ। मुख्यमन्त्री आचार्यले आज विश्वासको मतका लागि बैठकमा प्रस्ताव राख्ने एमालेका प्रमुख सचेतक बुद्धि कुमार राजभण्डारीले बताउनुभयो। मुख्यमन्त्रीले प्रतिनिधित्व गर्ने दल विभाजित भएमा 30 दिनभित्र प्रदेशसभाबाट विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था रहेको छ। प्रदेश 1मा एमालेका 10 जना सांसद नेकपा एकीकृत समाजवादीमा गएपछि मुख्यमन्त्री आचार्य अल्पमतमा पर्नु भएको हो। मुख्यमन्त्रीले असोज 23 गतेभित्र नै संवैधानिक व्यवस्था अनुसार प्रदेशसभाबाट विश्वासको मत लिनुपर्ने थियो। मुख्यमन्त्री आचार्य विरुद्ध कंग्रेस, माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी जसपा र संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले गठबन्धन बनाएका छन्। 92 सदस्यीय प्रदेशसभामा सभामुख सहित एमालेका 41, कंग्रेसका 21, माओवादी केन्द्रका 15, एकीकृत समाजवादीका 10, जनता समाजवादी पार्टीका 3, संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च र राप्रपाको एक एक जना प्रदेश सांसद रहेका छन्।
एमालेको स्थायी कमिटी बैठक आज पनि बस्दैछ। 10औं राष्ट्रिय महाधिवेशनको तयारीका लागि बोलाइएको बैठकमा 10 बुँदे सहमतिको विषय पुनः बल्झिएको छ। असन्तुष्ट समूहले आजको बैठकमा 10 बुँदे सहमतिलाई अक्षरशः पालना गर्नुपर्ने माग गर्दैछन्। विधान महाधिवेशनको समीक्षा, राष्ट्रिय महाधिवेशन तथा ओडा र पालिका अधिवेशनका विषयमा छलफल गर्न एमाले स्थायी कमिटी बैठक बोलाएको हो। एमाले उपाध्यक्ष युवराज गेवालीले पार्टीमा यसअघि भएको 10 बुँदे सहमति कार्यान्वयनको विषय र अन्तर्पार्टी निर्देशिका कार्यान्वयनका विषयमा आज छलफल हुने जानकारी दिनुभयो। 10 बुँदे सहमति कार्यान्वयनको विषय बल्झिएपछि भोलि गर्ने भनिएको ओडा अधिवेशन केही जिल्लामा प्रभावित हुने देखिएको छ। यद्यपि एमाले नेताहरूले भने बाढी पहिरोका कारण प्रभावित जिल्लामा भोलि अधिवेशन गर्न नसकिने जनाएका छन्। 10 बुँदे सहमतिको जगमा एमालेमै बसेका नेताहरूमा महाधिवेशनबाट आफू पक्षीय नेता कार्यकर्ताको राजनीतिक जीवन र जिम्मेवारी जोखिममा पर्ने डर छ। ललितपुरको च्यासल स्थित तुलसीलाल आमात्य प्रतिष्ठानमा अपराह्न 2 बजेका लागि बोलाइएको स्थायी कमिटी बैठकमा आज सो विषयलाई उठान गर्ने असन्तुष्ट पक्षको तयारी छ।
नेपाली कंग्रेसले थप एक जिल्लाको क्रियाशील सदस्यता विवाद टुंगाएको छ। केन्द्रीय निर्वाचन समितिका अनुसार 12 जिल्लाको विवाद समाधान भएको हो। क्रियाशील सदस्यको सूची समेत पार्टीको वेबसाइटमा समेत प्रकाशित भइसकेको छ। अब प्रदेश 2 को रौतहट र बागमती प्रदेशको रसुवा जिल्लाको मात्र क्रियाशील सदस्यता टुङ्गिन बाँकी छ। कंग्रेसका क्रियाशील सदस्य वडा अधिवेशनका मतदाता हुन्। क्रियाशील सदस्यताको विवाद टुङ्गिएका 13 जिल्लामा कंग्रेसले अझै वडा अधिवेशन गर्न सकेको छैन। कंग्रेसले 13 जिल्लामा मात्रै जिल्ला अधिवेशन गरेको छ। केन्द्रीय महाधिवेशनको मिति नजिकिँदा समेत तल्लो तहको अधिवेशन समयमै सक्ने छाँटकाट कंग्रेसले देखाएको छैन। त्यसैले केन्द्रीय महाधिवेशनको मिति पनि प्रभावित हुने हो कि भन्ने संशय कार्यकर्तामाझ देखिएको छ। मंसिर 9 देखि 13 गतेसम्म पार्टीको 14औं महाधिवेशन काठमाडौँमा गर्ने कंग्रेसले निर्णय यसअघि नै गरेको थियो।
कर्णाली नदीमा आएको बाढी मत्थर भए पनि तीव्र कटानले बर्दियाको राजापुर नगरपालिका 3 को टेडियाबाट धार परिवर्तन गरी गाउँमा पानी पसेको छ। आज बिहान करिब 4 बजेबाट कटान सुरु भएको हो। टेडिया गाउँका 20 घर डुबानको चपेटामा परेको प्रशासनले जनाएको छ। प्रमुख जिल्लाधिकारी सन्तबहादुर सुनारले तटीय क्षेत्र टेडिया गाउँका 20 घर परिवारलाई सुरक्षित स्थानमा सार्न थालिएको बताउनुभयो। नदी राजापुर बजारमा समेत पस्ने जोखिम बढेको वडा नम्बर 4 का वडा अध्यक्ष रमण रेग्मीले बताउनुभयो। यसैबीच नदी कटान रोक्न अस्थायी तटबन्ध बनाउन सुरक्षाकर्मी खटिएका छन्। अस्थायी तटबन्धका लागि बालुवा बोरामा भरी रोक्ने प्रयास गरिने सशस्त्र प्रहरीले उल्लेख गरेको छ।
हाल नेपालमा असर गर्ने उल्लेखनीय मौसमी प्रणाली नरहे पनि देशभर आंशिकदेखि सामान्य बदली र केही स्थानमा हल्का वर्षा भइरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अहिले प्रदेश 1 र बागमती प्रदेशका 1-2 स्थानमा हल्का वर्षा भइरहेको छ। दिउँसो प्रदेश 1, 2, बागमती र गण्डकीमा सामान्य बदली तथा बाँकी प्रदेशमा आंशिकदेखि सामान्य बदली रहनेछ। भोलि पनि देशभर आंशिकदेखि सामान्य बदली रहनेछ। काठमाडौँ उपत्यकामा आज बिहानदेखि बदली रहेको छ। बदलीका कारण उपत्यकामा केही चिसो महसुस गरिएको छ। केही दिन अघि मौसममा आएको परिवर्तनसँगै निम्तिएको बाढी पहिरोमा परी 97 जनाको ज्यान गएको छ।
नेपाल प्रहरी सशस्त्र र राष्ट्रिय अनुसन्धान विभागमा जुनसुकै तहका कर्मचारीलाई बोलाउँदा सम्मानार्थी शब्द प्रयोग गर्नुपर्ने भएको छ। गृहमन्त्री बालकृष्ण खाँडले तीनवटै सुरक्षा निकायलाई संगठनमा बोलचालमा सम्मानार्थी शब्द प्रयोग गर्न निर्देशन दिनुभएको हो। होच्याएर हेपेर आफूभन्दा तल्लो तहका कर्मचारीलाई त वा अन्य हेपाहा शब्द नबोल्न भनिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको।
ब्रेकपछि कान्तिपुर डायरीमा अन्तर्राष्ट्रिय प्रसंग। कोरोना संक्रमणका कारण विश्वका 80,000देखि 1,80,000सम्म स्वास्थ्य कर्मीले ज्यान गुमाउनु परेको विश्व स्वास्थ्य संगठन WHOले आंकलन गरेको छ। सन् 2020को जनवरीदेखि गत मेसम्म सो संख्यामा स्वास्थ्य कर्मीको ज्यान गएको जनाइएको हो। संसारभर 13 करोड 50 लाख स्वास्थ्यकर्मी रहेको अनुमान छ। संसारका 119 मुलुकमा औसतमा 5 मध्ये 2 जना स्वास्थ्य कर्मीले मात्र पूर्ण मात्राको खोप लगाएको तथ्याङ्क WHOसँग छ। WHOका प्रमुख टेड्रोस अधानोम घेब्रेयससले स्वास्थ्यकर्मीलाई खोपको पहिलो प्राथमिकतामा राख्नुपर्ने दोहोर्याउँदै आउनुभएको बीबीसीले बताएको छ। यसअघि WHOका एक उच्च अधिकारीले संक्रमण विरुद्धको खोपको समान पहुँच नहुँदा कोरोना महामारी अझै एक वर्ष लम्बिने बताएका थिए।
कोरोना संक्रमण नियन्त्रणमा आएपछि अस्ट्रेलियामा लकडाउन पूर्ण रूपमा हटाइएको छ। दोस्रो ठूलो सहरको रूपमा परिचित मेलबर्नमा लकडाउन हटाइएसँगै अस्ट्रेलिया पूर्ण रूपमा खुलेको बीबीसीले जनाएको छ। मेलबर्न सहरमा 50 लाख जनसङ्ख्या बसोबास गर्दै आएका छन्। त्यहाँ 6 पटकसम्म लकडाउन गरिएको थियो। 16 वर्ष उमेर समूह माथिका 70% बढीले पूर्ण मात्राको खोप लगाएका छन्। लकडाउन हटाइएसँगै मेलबर्नका जनताहरू पूर्ण रूपमा स्वतन्त्र भई हिँड्न थालेको बीबीसीले उल्लेख गरेको छ।
अब खेल प्रसंग। AFC under 23 Asian cup छनौट अघि नेपालले आज इन्डोनेसियासँग मैत्रीपूर्ण खेल खेल्दैछ। ताजिकिस्तान भ्रमणमा रहेको नेपाली युवा टोलीले गासर सेल्टर स्टेडियममा साँझ 5:45 बजे इन्डोनेसियासँग प्रतिस्पर्धा गर्दैछ। छनौटको तयारी स्वरूप नेपालले मैत्रीपूर्ण खेल खेल्न लागेको हो। समूह बीमा रहेको नेपालले छनौट चरण पार गर्न ताजिकिस्तान, लेबनान र इरानको तगारो पन्साउन पर्नेछ। सबै टोली फिफा वरीयतामा नेपालभन्दा माथि छन्। छनौट चरणको पहिलो खेलमा नेपालले आगामी सोमबार इरानसँग खेल्नेछ। ताजिकिस्तानसँग आगामी बिहिबार प्रतिस्पर्धा गर्ने नेपाली युवा टोलीले अन्तिम खेलमा कार्तिक 14 गते लेबनानसँग प्रतिस्पर्धा गर्नेछ। छनौटका 11 समूहको शीर्ष टोलीले AFC under 23 Asian cup खेल्नेछन्। यस्तै दोस्रो टोली मध्ये उत्कृष्ट 4 टोली पनि अन्डर 23 एसियन कपमा छनौट हुनेछन्। उज्बेकिस्तानमा हुने फाइनल चरणको प्रतियोगिता 2022 को जुन 1 देखि 19 सम्म हुनेछ।
युरोपा लिगको समूह सीमा इटालियन क्लब नेपोलीले शीर्ष स्थानमा रहेको लेगिया वार्सजावामाथि शानदार जित दर्ता गरेको छ। घरेलु मैदानमा नेपोलीले लेगिया वार्सजावालाई 3-0 गोल अन्तरले पराजित गरेको हो। नेपोलीको जितमा लोरेन्जो इन्सिग्ने, भिक्टर ओसिमेहेन र माटियो पेलिटानोले गोल गरेका थिए। डिएगो अर्मान्डो म्याराडोना स्टेडियममा गैराती भएको खेलमा घरेलु टोलीले बल पोजिसनमा पकड राखे पनि गोलका लागि दोस्रो हाफको अन्तिम समयसम्म कुर्नु परेको थियो। यस्तै फ्रान्सेली क्लब लियोले पनि समूहको चरणमा पुनरागमन जित दर्ता गरेको छ। 10 खेलाडीमा सीमित लियो 2 गोलले पछि परेको स्थिति उल्ट्याउँदै स्पार्टा प्राहामाथि 4-3 को रोमाञ्चक जित निकाल्न सफल भएको हो। स्पार्टा प्राहाको मैदानमा लियोलाई जित दिलाउन कार्ल टोको इकम्बीले 2 तथा हौसिम एवर लुकास र लुकास पाक्वेटाले समान 1 गोल गरेका थिए। घरेलु टोलीका लुकास हर्सलिनले 2 तथा लाडिस्लाभ क्रेसीले 1 गोल गरेका थिए। समूह बीमा PSV आइन्डोभन भने मोनाकोसँग 2-1 गोल अन्तरले स्तब्ध भएको छ। मोनाको जितमा माइरोन बोआडु र सोफियाना डिपोले गोल गरेका थिए। समूह डीमा ओलम्पियाकोस इनेक्ट्रेट फ्र्याङ्कफर्टसँग 3-1 गोल अन्तरले पराजित भएको छ। इङ्ग्लिस क्लब वेस्ट ह्याम युनाइटेडले समूह एचमा बेल्जियम क्लब गेङ्कलाई 3-0 गोल अन्तरले पराजित गरेको छ। समूह ईमा गालातासेरेले लोकोमोटिभ मस्कोलाई 1-0ले पराजित गर्यो। जाँदा मुख्य प्रसङ्गहरू पुनः एकपटक। कपिलवस्तुको कृष्णनगरमा झाडा पखालाका बिरामी फेरि बढ्न थाले। स्थानीय शिवराज अस्पतालमा 40 भन्दा बढी बिरामी भर्ना। सत्ता गठबन्धनमा सहमतिपछि मात्रै अर्ली इलेक्सनबारे निर्णय गर्ने प्रधानमन्त्री देउवाको भनाई। बाढी पहिरोबाट प्रभावितका लागि योजना बनाएर राहत उपलब्ध गराउने प्रतिबद्धता। प्रदेश एकका मुख्यमन्त्री आचार्यले प्रदेशसभामा आज विश्वासको मत लिनुहुँदै एमालेमा 10औं महाधिवेशनको पूर्व सन्ध्यामा 10 बुँदे सहमति बल्झियो।
कोरोना संक्रमणका कारण विश्वमा 1,80,000सम्म स्वास्थ्यकर्मीले ज्यान गुमाउनु परेको डब्लुएचओको भनाई। स्वास्थ्यकर्मी नै खोपको पहुँच बाहिर। र एएफसी अन्डर 23 एसियन कपको छनौट अघि नेपालले आज इन्डोनेसियासँग मैत्रीपूर्ण खेल खेल्दै छनौटका लागि अभ्यास खेल सरह हुने। हवस्, नै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन दिउँसो 1 बजे डिस्ट्रिक्ट डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी सुनिता र म अनिल बिदा माग्छौँ। नमस्कार।